संख्या 2,48,137 रहँदा 1,78,247 जना उपचारको क्रममा हुनुहुन्छ। र यहाँलाई पुनः जानकारी गराउँ, हिजो मात्र थप 13,548 जनामा कोरोनाको संक्रमण देखिएको छ भने 10,879 जना निको भएर घर फर्कँदा 312 जनाको हिजो मात्र ज्यान गएको तथ्याङ्क छ। महाराष्ट्र भारतमा सबैभन्दा धेरै प्रभावित छ। महाराष्ट्रमा मात्र 1,35,000 भन्दा बढी संक्रमितहरू हुनुहुन्छ। हिजो मात्र थप 3,721 जना संक्रमितहरू महाराष्ट्रमा थपिएका छन्। त्यस्तै महाराष्ट्रपछि दिल्ली छ दोस्रो नम्बरमा। दिल्लीमा 62,655 जना संक्रमित हुनुहुन्छ र तमिलनाडुमा 62,000 बढी हुनुहुन्छ। गुजरातमा 27,000 बढी हुनुहुन्छ। उत्तर प्रदेशमा 18,000 बढी, राजस्थानमा 15,000 बढी रहँदा पश्चिम बङ्गाल जो नेपालसँग सिमाना जोडिएको स्टेट पनि हो, राज्य पनि हो, पश्चिम बङ्गालमा संक्रमितको संख्या 14,358 पुगेको छ भने हिजो मात्र थप 413 जना पश्चिम बङ्गालमा थपिएका छन्। पश्चिम बङ्गालमा अहिलेसम्म निको भएर घर फर्किनेको संख्या 8,687 रहेको छ भने 569 जनाको पश्चिम बङ्गालमा मात्र ज्यान गएको अवस्था छ। त्यस्तै भारतमा संक्रमण फैलिएसँगै नेपालमा यसको प्रत्यक्ष प्रभाव देखिएको छ। नेपालमा अहिलेसम्म 9,561 जनामा कोरोनाको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यद्यपि गण्डकी प्रदेशमा थप 53 जनामा कोरोनाको संक्रमण देखिएको अवस्था छ र हिजो मात्र नेपालमा थप 535 जनामा कोरोनाको संक्रमण देखिएको छ भने हिजो एकै दिन कोरोनाको संक्रमणपछि स्वस्थ भएर घर फर्किनेको संख्या 376 रहेको छ र हिजो मात्र PCR परीक्षणको संख्या 6198 रहेको छ भने पछिल्लो 24 घण्टामा कसैले पनि कोरोनाको संक्रमणपछि ज्यान गुमाएको तथ्याङ्क छैन। यद्यपि थप एकजनाको कोरोनाका कारण निधन भएको समाचारहरू आइरहेका छन्। स्वास्थ्य मन्त्रालयले पुष्टि गर्न भने बाँकी छ। र नेपालमा अहिलेसम्म क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या 90,730 रहेको छ र क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या आधा संख्यामा घटेको छ। यहाँलाई हामीले जानकारी गराइरहेको छौँ। 1,86,000सम्म क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या घटेर अहिले 90,000मा आइपुगेको छ। र नेपालमा अहिलेसम्म कोरोनाका संक्रमित मध्ये 2148 जना निको भएर घर फर्किनु भएको छ भने 7,390 जना उपचार क्रममा हुनुहुन्छ। थप 23 जनाले नेपालमा जम्मा 23 जनाले कोरोनाको संक्रमणपछि ज्यान गुमाएको तथ्याङ्क छ। नेपालमा PCR परीक्षणको संख्या 1,81,371 पुगेको छ र PCR परीक्षणलाई नेपालले पछिल्लो समयमा दायरा फराकिलो पार्दै लगिरहेको अवस्था छ। र नेपालमा कोरोनाको भाइरसको संक्रमणको अवस्था हेर्दाखेरि करिब कुल संक्रमितको 91% पुरुष रहनु भएको छ भने 9% महिला संक्रमितहरू हुनुहुन्छ र उपचारमा रहने उपचारपछि निको भएर घर फर्किने संख्या पनि उस्तै हाराहारीमा छ। अहिलेसम्म संक्रमित मध्ये 92% पुरुषहरू निको भएर घर फर्कँदा 8% महिलाहरू कोरोनाको संक्रमणपछि निको भएर घर फर्किनु भएको तथ्याङ्क छ। त्यस्तै झापामा पनि कोरोना संक्रमितको संख्या बढिरहेको अवस्था छ। झापामा कोरोनाको कारण संक्रमितको संख्या 192 पुगेको छ। हिजो मात्र थप 3 जनामा झापामा संक्रमण देखिएको थियो। दमक नगरपालिकामा 1 जना र भद्रपुर नगरपालिकामा 2 जनामा कोरोनाको संक्रमण देखिएको थियो। झापाका संक्रमितहरूमा कचनकौलमा 128 हुनुहुन्छ, गौरीगञ्जमा 17, बाह्रदशीमा 7 जना हुनुहुन्छ, त्यस्तै भद्रपुरमा 6 जना हुनुहुन्छ, बुद्ध शान्तिमा 5 जना, त्यस्तै मेचीनगरमा पनि 5 जना हुनुहुन्छ। गौरादह, हल्दीबारी र कन्काईमा 4-4 जना संक्रमित रहँदा अर्जुनधारामा समेत 5 जना संक्रमित हुनुहुन्छ। त्यस्तै दमक नगरपालिकामा 3 जनामा संक्रमण देखिँदा शिव शताक्षी कमल गाउँपालिकामा 1-1 जना हुनुहुन्छ। शिव शताक्षी नगरपालिकामा 1 जना रहँदा झापा गाउँपालिकामा 2 जना गरी झापामा कुल संक्रमितको संख्या 192 पुगेको छ। कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित पछिल्लो तथ्याङ्कको बारेमा जानकारीपछि अब हामी कुराकानीतर्फ लाग्दैछौँ। विशेष गरेर झापाको पछिल्लो समयमा कोरोनाको संक्रमण देखिएको कन्काई नगरपालिकामा अहिले कुल संक्रमितको संख्या 4 रहेको छ र पहिलो एकैचोटि 3 जनामा संक्रमण देखिएको, थप 1 जनामा कन्काईमा 3 दिन अगाडि 1 जनामा संक्रमण देखिएसँगै कन्काईमा संक्रमितको संख्या 4 जना पुगेको छ र पछिल्लो समयमा संक्रमण देखिएको कन्काई नगरपालिकामा जो संक्रमित हुनुहुन्छ उहाँमा चाहिँ समुदायसम्म उहाँको संक्रमण फैलेको हुन सक्ने अथवा उहाँको सम्पर्क परिवार हुँदै समुदायसम्म जोडिएको हुन सक्ने भन्ने आशंकामा चाहिँ कन्काई नगरपालिकाले 5 दिनका लागि कन्काई नगरपालिका ठप्प पार्ने निर्णय गरेको छ। यसै सन्दर्भमा आज हामी कन्काई नगरपालिकातर्फ लाग्दैछौँ। कन्काई नगरपालिकाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिनेछौँ र सँगसँगै कन्काई नगरपालिकालाई नै बन्द गर्नुपर्ने अवस्था किन आयो भन्नको लागि हामी कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेलसँग जोडिने प्रयासमा छौँ। यहाँलाई जानकारी गराउँ, झापामा पछिल्लो समयमा भारतमा रहेका नेपालीहरू झापा लगायत नेपाल भित्रिने क्रम बढेसँगै क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या पनि बढिरहेको छ र झापाका विभिन्न गाउँपालिकाहरूले यति बेला आफ्नो स्थानीय तहमा धेरैको सङ्ख्यामा क्वारेन्टाइनहरू स्थापना गरेको अवस्था छ र भारतमा रहेका नेपालीहरू नेपाल आउने क्रम बढेसँगै झापाका विभिन्न स्थानीय तहमा कोरोनाका सङ्क्रमित थपिरहनु भएको छ। यसै सन्दर्भमा थप एकजनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै कन्काई नगरपालिकाले समुदायमा चाहिँ सङ्क्रमण फैलिन सक्ने आशंकामा सतर्कता अपनाउँदै केही दिनका लागि कन्काई नगरपालिकामा आवजात बन्द गर्ने निर्णय गरेको छ। यसै सन्दर्भमा हामी थप जानकारी लिनका लागि कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रमुखज्यू, यहाँलाई रेडियो साथीमा स्वागत छ।
धन्यवाद हजुर, यहाँहरूलाई नमस्कार।
सर, के छ पछिल्लो समयमा कन्काई नगरपालिकाको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न।
यो अहिले पछिल्लो अवस्थामा चाहिँ अहिलेसम्म हाम्रो यहाँ चाहिँ कन्काई नगरपालिकामा हिजोको दिनसम्म, आज 9 गते हिजोको दिनसम्म हामीले PCR test र RDT गरेर 545वटा टेस्ट गरेका छौँ र त्यसमा चाहिँ 4 जना पोजिटिभ देखिएको छ। अघिल्लो पटक चाहिँ 3 जना र पछिल्लो पटक चाहिँ अघिल्लो पटकको 3 जना भारतबाट आएका थिए भने पछिल्लो पटक आउने चाहिँ कुवेतबाट आउने एकजना महिलाको कुराहरू छ। र त्यसै गरेर हामीले अहिलेसम्म चाहिँ 265 जनाभन्दा बढी चाहिँ क्वारेन्टाइनबाट चाहिँ पहिलो बस्नु भएर चाहिँ अहिले पनि हामीसँग 40-41 जना मान्छे क्वारेन्टाइन।
के छ यो पछिल्लो समयमा चाहिँ कन्काई नगरपालिकाले 5 दिनका लागि आवजात ठप्प पार्ने निर्णय गरेको छ, यसको बारेमा बताइदिनुहोस् न। यो कस्तो रणनीति हो, यो किन आवश्यक रह्यो?
यो यस्तो हो, यो चाहिँ अब यो के अरे कुनै पनि कुराहरूको सूचनाको कुराहरू चाहिँ हामीले चाहिँ मतलब लुकाउनु हुँदैन। त्यसो हुनाले यो पछिल्लो पटकको चाहिँ जो मान्छे सङ्क्रमणमा पर्नुभयो उहाँसँग चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ केही उहाँको आफन्तहरूले चाहिँ नजिकबाट चाहिँ एउटा संसर्ग गरेको कुराहरूको हामीलाई जानकारीमा आयो। जानकारीमा आइसकेपछि हामीले तुरुन्तै चाहिँ मतलब त्यसलाई चाहिँ ट्रेसिङ गरेर त्यो लगभग कन्काई नगरपालिकामा 3 ठाउँमा गरेर 16-17वटा घरलाई चाहिँ सिल्ड गरेका छौँ। त्यो चाहिँ मतलब उहाँहरूलाई घरबाट बाहिर आवत जावतलाई बन्द गरेका छौँ। त्यसै गरेर कन्काई नगरपालिकालाई चाहिँ एउटा चाहिँ अलिक कडाइका साथले बन्द कुराहरू गरेका छौँ।
के छ सर यो अब यहाँले नगरपालिकामा चाहिँ जुन बन्द गर्ने निर्णय गर्नुभएको छ यो कस्तो रहन्छ? आवजात बन्द रहन्छ, पसलहरू खुला रहने अवस्था कस्तो रहन्छ, के छ?
पसलहरू पनि एकदम पूर्ण रूपमा बन्द रहन्छ र आवत जावतको कुराहरूमा पनि हामीले चाहिँ जुन अब हाइवेलाई त हामीले त्यसरी चाहिँ बन्द गर्न नमिल्ने हुनाले हाइवेलाई बन्द गरेका छैनौँ। तर अब चाहिँ बन्द गरेका छैनौँ भन्दा पनि हाइवेमा पनि अनावश्यक आवत जावतमा हामीले कन्ट्रोल गरेका छौँ र यो चाहिँ मतलब लोकल हिँड्ने कुराहरूमा जुन छ त्यसलाई चाहिँ हामीले त्यसलाई बन्द।
कन्ट्याक्ट ट्रेसिङबाट चाहिँ यहाँहरूले स्वाब सङ्कलन गर्ने कार्य कहाँ पुगेको छ, कति स्वाब सङ्कलन गर्नु भएको छ?
आज कन्ट्याक्ट ट्रेसिङको आधारमा आज कन्ट्याक्ट ट्रेसिङ हाम्रो अब एक दिनमा सकिन्छ कन्ट्याक्ट ट्रेसिङ काम। र आज त्यो कन्ट्याक्ट ट्रेसिङमा जसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङले जसलाई चाहिँ देखाउनु पर्ने के अरे PCR गर्नुपर्ने भने उहाँहरूको स्वाब आज हामी कलेक्सन गर्छौँ।
जुन क्षेत्रमा कन्ट्याक्ट ट्रेसिङ गर्दै हुनुहुन्छ यहाँले जानकारी गराउनु भए अनुसार 17-18 घरहरू सिल गरेको कुरा गर्नुभएको छ, यो नगरको कुन क्षेत्र कुन वडातिर पर्छ सर?
वार्ड नम्बर 7मा र वार्ड नम्बर 7को चाहिँ कालीबोडा भन्ने ठाउँमा पर्छ र वार्ड नम्बर 3को चाहिँ सिमसारको, सरी वार्ड नम्बर 2को चाहिँ सिमसारको नजिकै दुई ठाउँमा।
पछिल्लो समयमा सङ्क्रमण देखिएको जो हुनुहुन्छ उहाँलाई चाहिँ कुन क्वारेन्टाइनमा राखिएको थियो, परिवारहरू सम्पर्कमा आएको भन्ने कुरा हो?
हजुर, त्यो चाहिँ आउँदा आउँदै पनि उहाँलाई चाहिँ मतलब त्यो सुरुमा हामीले क्वारेन्टाइनमा राख्नुभन्दा अगाडि पनि त्यस्तो चाहिँ नजिकबाट चाहिँ सम्पर्क भएको कुराहरूको जानकारी भयो र पछिको दिन पछि पनि मतलब चाहिँ त्यहाँ भेट्दाखेरि चाहिँ उहाँसँग नजिकको सम्पर्कमा गएर त्यो बोलेको कुराहरू त्यो भएको हुनाले
उहाँ कुन क्वारेन्टाइनमा रहनुभएको थियो?
उहाँ दुर्गापुरको चाहिँ यो सामुदायिक भवन परेको।
अब त्यस क्वारेन्टाइनमा रहने अन्य व्यक्तिहरूको सङ्ख्या कस्तो छ त्यहाँनिर?
अरू उहाँ बाहेक अरू 7 जना हुनुहुन्थ्यो र उहाँहरूलाई पनि हामीले अहिले अब 14 दिनहरू थप गरेर
सर अब के छ यो कन्काई नगरपालिका तत्कालको लागि त बन्द नै रहने अवस्था छ, यहाँका स्थानीयहरूको आवजावतको अवस्था अहिले त पूर्ण रूपमा बन्द छ। लकडाउनमा चाहिँ विशेष गरी पछिल्लो समयमा चाहिँ अब लकडाउनको हामी 93औं दिनमा आइपुग्दासम्म अब जनजीवन प्रभावित भएको अवस्था हुनसक्छ। त्यहाँका स्थानीयहरूको जनजीवनको अवस्था चाहिँ यो यहाँहरूले बन्द गर्नु अघि कस्तो थियो र अब कस्तो रहला?
अब लगभग बन्द गर्नुभन्दा अगाडि चाहिँ लगभग धेरै खुलिसकेको अवस्थाको कुराहरू थियो बन्द गर्नुभन्दा अगाडिको अवस्थामा। र हामी नै हो कन्काई नगरपालिका जसले चाहिँ के भने यो एउटा सामाजिक दूरी गरेर एउटा काम हाम्रो चाहिँ जुन एउटा चाहिँ विकास निर्माणको कामहरू गर्नुपर्छ भन्ने हिसाबले हामी सुरुवात गर्ने, मतलब यो कन्काई नगरपालिका नै पहिलो, मतलब हामी त्यो पहल गर्ने पहिलो नगरपालिकाभित्र पर्छौँ र त्यतिखेर हामीले पूर्ण सबै कामहरू गर्ने, त्यस पछाडि रोजगार प्रवर्धन गर्ने, विकास निर्माणको पनि आर्थिक गतिविधि पनि त्यसबाट चाहिँ सञ्चालित हुने र एउटा गर्ने भनेर भनेका थियौँ। र पछिको दिनहरूमा चाहिँ अलिकति कस्तो भयो भने अलिक खुला पनि अलिकति बढी नै खुला जस्तो भयो, त्यो सबैतिर देखिएको छ कन्काईमा मात्रै होइन। र त्यसलाई अहिलेको दिनमा अकस्मात हामीले बन्द गर्दाखेरि केही त स्वाभाविक रूपमा चाहिँ केही उहाँहरूको चाहिँ दुखेसो अथवा चाहिँ केही चाहिँ एउटा त्यो गुनासोको कुरा त हुने नै भयो, तर पनि उहाँहरूलाई हामीले वास्तविकता यो हो भनेर सम्झाइसके पछाडि अहिले सबै साथीहरूको साथ सहयोग छ।
सर, अब यो क्वारेन्टाइन चाहिँ नगरपालिकाभित्र रहेका क्वारेन्टाइनहरूको अवस्था कस्तो छ? क्वारेन्टाइनको विषयमा चाहिँ प्रश्नहरू आइरहँदाखेरि यहाँहरूले यसलाई कतिको ध्यान दिइरहनु भएको अवस्था छ?
यो पनि एकदमै राम्रो क्वेसन गर्नु यहाँ। जस्तो भने त्यही क्वारेन्टाइनमा जो अन्य ठाउँबाट चाहिँ एकदमै दुःख पाएर चाहिँ मतलब आइपुग्नु भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको निमित्त त्यो क्वारेन्टाइन केयर कति राम्रो क्वारेन्टाइनको व्यवस्थापन गर्नुभयो भनेर हामीलाई एकदमै मुरीमुरी धन्यवाद दिएर उहाँहरू जानुहुन्छ हाँसी खुसी भएर। अब कोही कोही साथीहरू चाहिँ अलिकति त्यो क्वारेन्टाइनको अनुभव पनि नभएको र चाहिँ मतलब अकस्मात उहाँहरू आइपुग्ने साथीहरू अलिकति आफूलाई चाहिँ अलिक चाहिँ हाई के अरे एलिट फ्यामिलीको भनेर चाहिँ महसुस गर्ने केही साथीहरू, सबैलाई भन्दिनँ म, त्यो खालको साथीहरू चाहिँ कहिलेकाहीँ अलिकति रोष प्रकट पनि गर्नुहुन्छ अनि हामीले उहाँहरूलाई चाहिँ मतलब त्यो बारेमा सम्झाउँछौँ। र अब कन्काईको क्वारेन्टाइनको कुराहरूमा त्यो होल्डिङको रूपमा रहेको क्वारेन्टाइनमा चाहिँ केही गुनासो आएको भए पनि त्यसलाई हामीले सर्ट आउट गरेका छौँ र अरू क्वारेन्टाइनमा चाहिँ राम्रै भनेर राखेका छौँ।
सर, अब क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई चाहिँ जो बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थाको बारेमा नगरले कस्तो रणनीति अपनाएको छ? केही समय अगाडि समाचार बाहिरिएको थियो, यहाँ आफै चाहिँ क्वारेन्टाइनमा होम क्वारेन्टाइन बस्नुभएको समाचारहरू पनि रेडियो साथीले पनि प्रसारण प्रकाशन गरेको अवस्था थियो। यो सतर्कताको लागि एउटा नमुना पनि हो, उदाहरणीय पनि बन्नुभएको थियो। पछिल्लो समयमा यहाँहरूले बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने सवालमा चाहिँ कस्तो नीति अपनाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
अहिले विशेष गरेर हामीले जो काठमाडौँबाट चाहिँ यहाँ आउनुभएको छ अथवा बाहिरबाट आएर काठमाडौँ बसेर काठमाडौँमा चाहिँ PCR गरेर आउनुभएको व्यक्तिहरूलाई चाहिँ होम क्वारेन्टाइनको, यदि उहाँहरूको घरमा राम्रो छ भने होम क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। अब अलिकति जो चाहिँ मतलब आफूलाई मतलब अलिकति राम्रो ठाउँमा बस्छौँ भन्नुहुने फ्यामिलीहरूलाई चाहिँ हामीले होटलमा पनि त्यो होटल एउटा होटलमा क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, उहाँहरू त्यहाँ बस्ने व्यवस्थापन पनि गरेका छौँ। त्यसै गरेर विशेष गरेर हाम्रो अहिले चाहिँ जो विदेशबाट आउनुभएको छ र उहाँ डाइरेक्ट यहाँ आउनुभएको छ उहाँहरूलाई चाहिँ हामीले त्यो विदेशको चाहिँ PCR देखाएको भरमा चाहिँ हामीले त्यसलाई छोडेका छौँ। किनभने हामीले के कुराहरू बुझ्यौँ भने कतिपय ठाउँमा यसलाई अन्यथा अर्थ नलाग्छ कि यिनीहरूलाई बाहिर पठाउनुपर्छ, यिनीहरूलाई आफ्नो देश पठाइदिनुपर्छ भनेर राम्ररी त्यो क्वारेन्टाइनको त्यो देखाउनको लागि मात्रै पनि हामीलाई दिएको छ भन्ने कुराहरू आउने सहभागीहरूले नै उहाँहरू हामी क्वारेन्टाइनमा बस्छौँ किन भन्दाखेरि त्यो उनीहरूले हाम्रो त्यति राम्ररी चेक गरेको छैन भन्ने कुराहरू चाहिँ त्यो क्वारेन्टाइन विदेशबाट आउने साथीहरूले पनि हामीलाई त्यो इन्फर्मेसन दिनुभएको हुनाले हामीले यो चाहिँ क्वारेन्टाइनमा बस्ने कुरालाई चाहिँ बस्नै पर्छ भनेर कडाइ नै गरेका छौँ। र यसरी त्यो बाहिर नेपाल मैले अघि नै सकेँ, बाहिर विदेशबाट आएर पनि काठमाडौँमा 12-14 दिन बस्नुभयो, उहाँहरूले त्यहीँबाट PCR गरेर आउनुभएको छ भने उहाँहरूलाई
पछिल्लो समयमा चाहिँ अब होम क्वारेन्टाइनमा सम्म झापामा सङ्क्रमण देखिएको छ। अब कोही व्यक्तिहरू नगरमा चाहिँ अहिले होम क्वारेन्टाइनमा रहनु भएको छ कि छैन?
नगरमा होम क्वारेन्टाइनमा यसरी हामीले चाहिँ मतलब प्रक्रिया पुरा नगरिकन यसरी होम क्वारेन्टाइनमा बस्ने अनुमति दिएका छैनौँ। तर मैले अघि नै भने होम क्वारेन्टाइनमा बस्ने चाहिँ कस्तो भन्दाखेरि जसले काठमाडौँमा भर्खरै PCR गरेर उहाँहरू चाहिँ एउटा सुरक्षित तवरले यहाँ आउनुभएको छ भने त्यो मान्छेहरूलाई, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले होम क्वारेन्टाइन
यहाँले चाहिँ होटल क्वारेन्टाइनको कुरा पनि उठाउनु भयो। अब यो प्रश्न पनि उठिरहेका छन्, यो WHO अथवा स्वास्थ्य मापदण्ड पुरा नगरेका होटलहरू क्वारेन्टाइनको रूपमा प्रयोग भएका छन् भन्ने कुरा आइरहँदाखेरि चाहिँ त्यसतर्फ चाहिँ यहाँहरू कतिको सजग हुनुहुन्छ?
के अरे स्वाभाविक रूपमा चाहिँ हामीले सकेसम्म त्यो चिजहरू चाहिँ त्यो होटलबाट बाहिर निक्लिन नदिने, त्यस पछाडि त्यो होटलभित्र चाहिँ सेपरेट टोयलेट बाथरुम कुराहरू हुने, त्यो खालकोलाई मात्रै हामीले चाहिँ मतलब अहिले त्यो खालको होटललाई मात्रै यो चाहिँ अनुमति दिएका छौँ। अनुमतिको कुराहरू भनेको अब यो कति चाहिँ मतलब त्यो बस्ने साथीहरूलाई पनि अलिकति जानकार बुझ्ने, अनि त्यो सँगसँगै हामी चाहिँ मतलब त्यसको अनुगमनको पाटो पनि त्यहाँ हामी मान्छेहरू पनि पठाइरहेका छौँ।
कुराकानीको अन्त्यमा यति बेला चाहिँ झापाभर विशेष गरी कन्काई नगरपालिका सिल गरिएको, बन्द गरिएको भन्ने सञ्चार प्रवाह भइरहँदाखेरि यसको सन्देश के दिन चाहनुहुन्छ यहाँहरूले चाहिँ?
सबभन्दा पहिला मेरो आपत्ति छ, यो सिल भन्ने शब्दहरू चाहिँ जुन प्रयोग गरियो त्यो त्यसमै मेरो आपत्ति छ। कन्काई नगरपालिका सिल भएको होइन, म यसरी भन्छु। सिल हामीले केही घरलाई मात्र गरेका छौँ। कन्काई नगर सिल भनेको त एउटा बन्द कोठाबाट चाहिँ बाहिर निक्लिन पाउँदैन, भित्रको बाहिर जान सक्दैन, त्यसलाई सिल भनिन्छ। अब चाहिँ हाम्रो हाइवेमा चाहिँ मतलब जानुपर्ने मुख्य सवारीहरू गुडिराखेको हुन्छ। अब सिल भएको ठाउँमा त त्यसरी आवत जावत हुन्छ र हुँदैन नि त। कतिपय चाहिँ आवश्यक स्वास्थ्य सामग्री बोकेर मान्छेहरू जानुपर्ने हुन्छ, सिल भएको ठाउँमा त त्यसरी जान सकिँदैन नि त। त्यस कारणले सिल शब्दप्रति नै मेरो आपत्ति। मैले कुनै पनि माइनेजमा त्यो कुराहरू भनेको छैन, मेरो आफ्नो व्यक्तिगत बोल्ने क्रममा पनि त्यो कुराहरू भनेको छैन। यो कसले प्रयोग गर्छ सिल भनेर, जसलाई हामीलाई पनि थाहा छैन सिलको कुराहरू। सिल भनेको हामीले गरेका छौँ। भारत त्यो 14वटा घर जति त्यो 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 टोललाई चाहिँ हामीले तपाईँहरू घरबाट ननिक्लिने भनेर उहाँहरूलाई त्यो सिल गरेका छौँ, त्यो हो।
ठिक छ, नगरलाई अब
तर नगरपालिका नै सिल चाहिँ भएको होइन।
ठिक छ, नगरपालिकामा आवजात बन्द गर्नु भएको छ, लकडाउनलाई कडाइ, नेपाल सरकारले गरेको लकडाउनलाई कडाइ गर्नु भएको छ।
गरेर
अब यसको अन्त्यमा चाहिँ आम श्रोताहरू विशेष गरी नगरवासीहरूको लागि चाहिँ नगर प्रमुखको तर्फबाट यो अवस्था आइरहँदाखेरि के आग्रह अनुरोध गर्न चाहनुहुन्छ?
म एकदमै सबभन्दा पहिला त कन्काई नगरवासीलाई एकदमै नमन गर्न चाहन्छु, जसले हरेक अप्ठ्यारोहरूमा हामीलाई साथ दिनुभएको छ र हरेक चाहिँ सुख दुःखमा हामीलाई साथ दिनुभएको छ र हिजोको दिनहरूमा पनि अत्यन्त त्यो अनुशासित ढङ्गले चाहिँ बन्दको अवस्थामा उहाँहरूले कडाइका साथै चाहिँ बन्दलाई पालना गर्नुभएको छ, लकडाउन कुरालाई पालना गर्नुभएको छ। र अहिले चाहिँ मतलब यो विशेष परिस्थितिको कारणले यो कुराहरू जन्मियो, यसको निमित्त चाहिँ हामीले उहाँहरूलाई आग्रह गरेका छौँ र भोलि होला यसको कारणले धेरै साथीहरूलाई, धेरै व्यवसायीहरूलाई यो चाहिँ मतलब समस्या भएको छ। समस्या भए पनि हिजो हामीले धेरै लामो समयसम्म समस्या पनि हामीले त्यसलाई खप्यौँ भनेपछि अब यो 5 दिनको मात्र हो। 5 दिनभित्रमा हामीले चाहिँ गरेको टेस्टिङहरूको रिपोर्ट आइसके पछाडि यसले हामीसँग भएको चाहिँ मतलब कमसेकम हामी केही दिन दुःख पाउनुभन्दा पनि धेरैले धेरै दिन दुःख नपाउनु राम्रो हो। त्यसै हुनाले हामीले यो गऱ्यौँ। यसको निमित्त हामी क्षमा पनि माग्छौँ यहाँहरूसँग र चाहिँ यहाँहरूले अहिले निरन्तर गर्नुभएको सहयोग कुराहरूलाई हामी चाहिँ मतलब भित्रैदेखि अन्तर हृदयबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामीले पाएको साथ सहयोग निरन्तर रहोस्, सधैँहरू हामी पनि यहाँहरूको साथमा भन्न चाहन्छु।
हुन्छ सर, जानकारी गराइदिनु भयो, यहाँको समयको लागि रेडियो साथीको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुरले पनि हामीलाई यो आफ्नो कुराहरू राख्ने अवसर दिनुभएको हजुरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कन्काई नगरवासीहरू।
हुन्छ हस्, धेरै धन्यवाद। यति बेला हामीसँग कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र पोखरेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। विशेष गरेर कन्काई नगरपालिकामा पछिल्लो समयमा थप एकजनामा संक्रमण देखिएको र समुदायसम्म संक्रमण फैलिन सक्ने आशंका र रोकथामका लागि नगरपालिका 5 दिनका लागि आवजात बन्द गरिएको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। कार्यक्रम कोरोना सेरोफेरोको हामी अन्त्यतिर छौँ। गण्डकी प्रदेशमा थप 53 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रादेशिक स्वास्थ्य निर्देशनालयका अनुसार तनहुँमा 17 जना संक्रमितहरू थपिएका छन्। बन्दीपुर, भीमाद र आबु खैरेनी स्थानीय तहका 17 जना हुनुहुन्छ। त्यस्तै स्याङ्जाका 9 जनामा पनि कोरोनाको संक्रमण पुष्टि भएको छ। त्यस्तै बागलुङमा थप 8 जना, लमजुङमा 5 जना, पर्वत, नवलपुर र कास्कीका एक एक जनामा कोरोनाको संक्रमण पुष्टि भएको खबर छ। त्यस्तै क्वारेन्टाइनबाट घर पठाइएका थप 58 जनामा कोरोना संक्रमण पुष्टि भएको खबर समेत छ। संक्रमण पुष्टि भएकाहरूमा कैलालीको लम्कीचुहा नगरपालिकाका हुनुहुन्छ। उनीहरूलाई 21 दिन क्वारेन्टाइनमा राखेर घर पठाएका थियौँ। महादेव जगगाईले भन्नुभयो, 4-5 दिनपछि हिजो संक्रमित भएको पोजिटिभ आएको रिपोर्ट छ र नगरपालिकाको क्वारेन्टाइनमा 242 जना थिए। उनीहरूको ऱ्यापिड डायग्नोस्टिक RDT गर्दा 93 जनाको पोजिटिभ देखिएको थियो। दुईवटा क्वारेन्टाइनमा राखेर जेठ 28 गते स्वाब सङ्कलन गरिएको थियो। रिपोर्ट आउन ढिलाइ भएको भन्दै यहाँ आन्दोलन समेत भएको थियो र उनीहरूलाई सुरक्षित रूपमा घर बस्नको लागि पठाइएकोमा हिजो थप 58 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको खबर पनि छ। यसरी विभिन्न जिल्लाहरूमा विभिन्न स्थानीय तहरमा चाहिँ कतै होम क्वारेन्टाइनमा रहेको बखत, कतै क्वारेन्टाइनबाट घर गइरहँदा समेत कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिरहेको अवस्था छ। यसबाट उच्च सावधानी र सतर्कता अपनाउनु जरुरी छ र प्रत्येक स्थानीय तहमा पनि सोही अनुसारको तयारी गर्न जरुरी छ। हामी पनि आग्रह अनुरोध गर्न चाहन्छौँ, नेपाल सरकारले लकडाउन लगाएसँगै पछिल्लो समय विशेष गरी लकडाउन खुकुलो भएको अवस्था छ र जहाँ जहाँ बढी प्रभावित भएको अवस्था छ उक्त स्थानमा चाहिँ स्थानीय तहले लकडाउनलाई कडाइ गरेको अवस्था पनि छ। यसबाट पनि हाम्रो आवत जावतलाई सामान्यकरण गर्दा गर्दै पनि हामी उच्च सतर्कता र सावधानी अपनाउन जरुरी छ। हामी पनि आग्रह अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम कोरोना सेरोफेरोको हामी अन्त्यतिर छौँ। आगामी दिनमा पनि हामी कोरोना भाइरससँग सम्बन्धित विभिन्न तथ्याङ्क र यसले पारेको प्रभावको विषयमा यहाँहरूसँग जोडिएर कुराकानी गर्ने नै छौँ। आगामी श्रृङ्खलाहरूमा पनि यहाँले सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधि संयोजनमा साथ दिने साथी वन्दना आचार्यसँगै प्रस्तोता म जीआर धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। नमस्ते, यहाँहरूको बाँकी पल सुखसँग बितोस्।